कुराकानीको लागि राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गृहमन्त्री ओमप्रकाश अर्यालको राष्ट्रिय सभामा सिफारिस गरेको, जुन सिफारिस आफैले पढेर सुनाएका थिए, राष्ट्रपतिले रोकिदिए। के भयो भन्नुहोस् त, राष्ट्रपतिले किन यस्तो गरे?
त्यो एउटा कुरो रासोपाले नै सुशीला शर्माले नियुक्ति गरे पछाडि आफ्नो कसैलाई लानुपर्ने थियो अथवा ओमप्रकाश बाहेकमा जानुपर्ने थियो र उनीहरूले आग्रह गरेको पनि हुनसक्छ र राष्ट्रपतिले आफैले पनि इच्छा गरे हुनसक्छ कि आफ्नो मान्छेलाई हालौँ भनेर। त्यो पार त बाहुन त लोभी बाहुन छ नि त अहिलेको राष्ट्रपति, होइन?
अह अह
त्यो त सम्धिलाई प्राधिकरणको अध्यक्ष बनाउने मान्छे हो नि त, होइन?
अह
अब हामीले त्यही भएर पदमा बसे पनि सम्मान गर्नलाई लाज भइरहेछ नि त अहिले पदीय दायित्व नहुँदाखेरि, किनभने पद चाहिँ सम्मानित हो, त्यो कुर्सीमाथि बसे काम नलाग्ने भइदिए पछाडि के लाग्छ, होइन?
ह अह पद चाहिँ महामहिम।
रिगल काण्ड देखिरहेको छ नि, महामहिम हो, होइन? पदमाथि चाहिँ खत्तम भए पछाडि के गर्नु, होइन?
अह अह
त्यो अवस्था छ। हेर्नुहोस्, यो भन्नुको कारण छ फेरि खत्तम भनेर, यो सार्वजनिक पद हो,
पद महामहिम, अब चाहिँ अरू बाँकी पद मै हुँ भन्ने खालको
मै हो भनेर त्यो पदमाथि बस्ने बित्तिकै हामी चाहिँ खिकेन भन्ने भयो।
हो।
त्यसको जिम्मेवारीको बोध नगर्ने कि पदको अधिकारको चाहिँ बोध बढी के फुर्ती बढी लगाउने, यो प्रवृत्ति भएको हुनाले यो पदहरूलाई मैले त्यही भएर तपाईँहरूलाई भन्छु नि त, अहिले जितेका सभासदहरूलाई उनीहरूको पद सभासद हो, मान्य भन्नु हुँदैन है।
हो।
तपाईँ हामीले चाहिँ अब यो भाष्य चाहिँ पुरै रूपमा मान्य होइनन् भन्ने भाष्य हामीले पूर्ण रूपले विश्वस्त बनाउनुपर्छ, किनभने हामीले धेरैलाई गाली गऱ्यौँ, होइन? राजा हटाएर टोल टोलमा राजा ल्यायौँ भन्यौँ, लिएर आएको त हामीले त प्रतिनिधि छाने हो, हाम्रो प्रतिनिधि भने त हाम्रो खेतालो हो, खेतालोलाई किन मान्ने भन्ने, होइन?
हो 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 हो।
यो कुरो चाहिँ अब जनतालाई अवगत गराउनु पर्यो। मान्ने भन्ने बित्तिकै सबले मान्नुपर्छ भने पछाडि ऊ राजा भइदियो क्या, हद भइदियो। यो नियम ढकालका नि लागिहाल्छ, रिगल ढकाल, होइन? मैले रिगल ढकाल भन्नुको कारण त्यो छ। हेर्नुहोस् है, यो भएको हुनाले यी पदहरूको गरिमा जबसम्म राख्दैनन् तबसम्म काम हुँदैन। र सत्ता प्राप्त पछाडि भ्रष्टाचार गर्ने भएको हुनाले कार्य सिद्ध हुन्जेलसम्म इमान्दारीपूर्वक बाहिर ननिस्केसम्म मान्य नबनाऊ। यो मेरो आम जनतालाई आह्वान हो क्या, अपिल आह्वान जे भने पनि हुन्छ।
आह्वान, अपिल।
किनभने पदमा लिएर गएर जाने, सार्वजनिक पद धारण गर्ने अनि भ्रष्टाचार र घुसखानी भए पछाडि त्यही जो भ्रष्टाचारी त्यसलाई मान्ने भन्न थाले पछाडि हामीभन्दा मूर्ख को होला त अर्को? घुस खाएर राज्य दोहन गर्ने मान्छेलाई मान्ने भन्नु कस्ता चाहिँ म उनीहरूलाई खराब भन्नु भएन नि, खराब त हामी हो त, त्यस्तालाई मान्ने भन्ने।
डेफिनेटली।
त्यसकारण माननीय हामी त्यसले आफ्नो कार्य सम्पादन दिएको जिम्मेवारी पुरा भएको भोलिपल्ट भनौँ क्या, भोलिपल्ट।
जस्तो तिनवटा कारण देखाइएको छ नि,
अनि के के
एउटा चाहिँ लाभको पदमा बसेकोलाई चाहिँ नियुक्त गर्न नमिल्ने भनेर संवैधानिक कारण देखाइएको छ। अर्को चाहिँ जनताको म्यान्डेट नयाँ राजनीतिक दललाई, नयाँ शक्तिलाई दिएको छ, त्यो राजनीतिक शक्तिको राय नआएको कारणले गर्दाखेरिमा चाहिँ त्यो राजनीतिक शक्तिको सरकार नबनेको कारणले गर्दाखेरिमा नसकिने भनेर भनेको छ। विभिन्न अरू तिनवटा कारणहरू, त्यो सहित अर्को पनि कारण दिएको छ।
ठिक छ। पहिलो कारण एउटा ओमप्रकाशले तुरुन्तै इस्तीफा दिइरहनै परेन, अब त्यो अल्टरनेट काम चलाउ हो, त्यसलाई केही आपत्ति थिएन, त्यो एडजस्ट हुने पद हो, शब्द हो, एडजस्ट हुन्छ, नियुक्ति नै गर्नु पर्यो भने। किनभने यो के हुने भयो, यो काम सरकार भइसक्यो, यो काम चलाउ सरकार हो, होइन?
हो हो
अर्को अब बालेन सरकारले जिम्मेवारी नलिन्जेलसम्मको लागि केयरटेकर न हो, होइन?
हो केयरटेकर गभर्मेन्ट।
केयरटेकर भएको हुनाले यसलाई त्यो शब्द प्रयोग हुँदैन। हेर्नु, संविधानले मुद्दा हाले पनि पर्दैन होला। दोस्रो चाहिँ यो उपयुक्त हो, किनभने बहुमत प्राप्त सरकार आएको हुनाले त्यो सरकारको क्याबिनेटले के गर्छ, अहिलेको केयरटेकरको सिफारिस होइन, अब म्यान्डेट प्राप्तको सिफारिस लिन्छु भने त्यो स्वाभाविक हो। हिजो रियल ढकालको काण्डले मैले यत्रो बदनाम गरिसकेको छु, होइन? यतिसम्म जोगिनु भने राम्रै कुरो हो, त्यसलाई चाहिँ म स्वागत गर्छु, होइन? त्यो स्वागत योग्य हो। अर्को कारण तपाईँले भन्नु भएन, मैले पनि उत्तर दिन्न ल,
अब त्यसो भए माननीय बनेर फेरि गृहमन्त्री बन्ने सपना चाहिँ सकियो होइन? त्यसो भए
त्यो त सकिन्न। त्यो यदि रासोपाले चाहना नै र गृहमन्त्री बनाउने भए पछाडि त रासोपाको चाहना हो, रासोपाको चाहना भए पछाडि अहिले नगरेर के फरक पर्छ?
किन सकिँदैन?
त्यो पद खाली राख्ने, पछि चाहना रहेछ भनेदेखि त पर्सि प्रधानमन्त्री हुने बित्तिकै सिफारिस पठाइदिएर अथवा प्रधान गृहमन्त्रीमा नियुक्ति गरेर अनि राष्ट्रिय सभा लिएर जान पाइन्छ।
बालेनकै चाहना, यदि बालेनकै चाहना हो भने
ए अघिको एन्सरमा उ गर्ने है त्यो पहिलो एन्सर रिगल ढकालले भने 16 आना गलत छ है, 16 आना गलत है।
भनेको संवैधानिक प्रावधान अनुसार
संवैधानिक प्रावधानलाई त्यो शब्द संविधानले त्यसरी भन्दैन नि है। किन भन्दैन थाहा छ तपाईँलाई? कुनै पनि व्यक्तिलाई मन्त्री परिषदको सदस्य बनाउन पाइनेछ, तर होइन, तर उक्त व्यक्तिले 6 महिनाभित्र दुवै सदनमध्ये कुनै एउटा सदनको सदस्यता प्राप्त गर्नुपर्नेछ। बुझ्नुभयो नि? प्राप्त गर्नुपर्नेछ भनेर भन्या हुन्छ। भनेपछि मन्त्री भइरहेको मान्छेलाई कन्टिन्यू लिएर जानलाई राष्ट्रिय सभा खाली भएको ठाउँमा त्यहाँ हालिन्छ हेर्नुहोस्। अनि यो त अहिलेलाई के पदको होइन, सार्वजनिक पद धारण गरे भने नि सार्वजनिक पदै हुन्छ नि अलरेडी पहिले मन्त्रीकै। मन्त्री बनाएको मान्छेलाई 6 महिनाभित्र दुवै सदनमध्ये कुनै एउटा सदनको सदस्य बनाउनुपर्छ भनेर लेखाएको छैन।
छ छ छ।
6 महिना खानेले होइन भने 6 महिना होइन 6 महिना पुगेको छोड्नुपर्छ।
भनेपछि पहिलो राष्ट्रपतिको पहिलो तर्कमा दम छैन।
त्यो दम छैन होइन, त्यो होइन,
लाभको पदमा रहेकालाई बनाउन नमिल्ने संवैधानिक प्रावधान राज्य के अरे राष्ट्रिय सभाको मान्ने भन्ने।
त्यो शब्दले त्यसले मेलै खाँदैन। किनभने
दोस्रो चाहिँ दोस्रोमा दम छ होइन, नयाँ जन्मसहितको सरकारको राय कोर्ने,
हो त्यो दोस्रोमा दम छ, दोस्रोमा दम छ, पहिलोमा छैन,
नयाँ जन्मसहितको सरकारको राय कोर्ने, यसमा दम छ।
गर्नुपर्छ। छ
अब तेस्रो, नियुक्ति सिफारिस विरुद्धको मुद्दा अदालतमा विचाराधीन
नियुक्ति सिफारिसको हो यो पनि, यो विरुद्ध ओमप्रकाश अर्यालको विरुद्धमा
विरुद्धमा, जस्तो ओमप्रकाश अर्यालको विरुद्धमा उसले आफूले आफैलाई सिफारिस गरेको विरुद्धमा त अदालतमा मुद्दा परेको छ।
त्यो त आफूले आफूलाई गरे होइन, त्यस्ता शब्द चाहिँ त्यो प्रयोग गर्न त्यो शब्द प्रयोग हुँदैन होइन। किनभनेदेखि क्याबिनेट भने फरक चिज हो र क्याबिनेटको सदस्य भने फरक चिज हो होइन। क्याबिनेटले क्याबिनेटभित्रको सदस्यलाई अर्को ठाउँमा नियुक्तिको लागि प्रस्ताव राखेको हो होइन। हिजो विशेषतः को हुन्छ, सामान्यतया सरकारको प्रवक्ता भनेको सञ्चार मन्त्री हुन्छ हो।
सञ्चार मन्त्री हुन्छ।
सञ्चार मन्त्रीले नै राजीनामा दिएर चुनावमा हिँड्या हुनाले सरकारले गृहमन्त्रीलाई त्यो प्रवक्ता तोक्या होइन, तोक्या हो कि होइन? ओमप्रकाशलाई चाहिँ प्रवक्ताको रूपमा तोकिया छ भने पछाडि त्यो खाली हुँदाखेरि अर्को त गर्न पाइयो त, त्यो त गर्ने व्यवस्था भइहाल्छ नि, त्यो
अब सुशीला सरकारले जेएनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जस्तो छाँटकाँट देखिँदैन
गर्दिनन्। उनले गुण आफूलाई गुण लाउने मान्छेहरूलाई जाँदा जाँदै त्यो किन बैगुन लाएर जानु भनेर उनी त्यो सोचमा पुग्या हुनाले उनले अध्ययन गर्न भनेर राखिदिए। अब यो गौरी आयोगको प्रतिवेदन प्रकाशित हुनलाई कम्तीमा यो साल कुर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेको छानबिन प्रतिवेदन सार्वजनिक हुँदैन।
हुँदैन त्यो अहिले यो साल कुर्नै पर्छ कम्तीमा। बालेनले पनि त पढ्नु पर्ला नि हो 15 दिन त
यो 82 साल कुर्नु पर्यो।
साल कुर्नुपर्छ।
खैर, अब नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले भने जेएनजी आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ?
सोध्न पाउँछन् अब उनीहरू कामै सोध्नेमा आइसक्यो। नेपाली काङ्ग्रेसका त धेरै मान्छेहरू आउँछन् अब पढ्न, काङ्ग्रेस र एमालेबाट त अब मेरो यो कहिलेकाहीँ यसो टाइम पास हुन्थ्यो मेरो, त्यो पनि लुस्देलान् भन्ने भइसक्यो अब होइन।
सबै काङ्ग्रेस नेताहरू बेरोजगार भए
अब मुफ्ती लागेको बेला मैले बोल्न बेला भने बेला बोल्न पाउँदैन कि जस्तो लागिरहेछ।
भनेको बेरोजगार महामन्त्री प्रदीप पौडेलको अभिव्यक्ति हो त्यो।
है त्यस्ता यस्ता त कति आउँछन् आउँछन् तिनीहरूको, अब तिनीहरू दिनु अब युट्युबमा आइहाल्छ नि। अब 3 महिना मात्र भइछ, भर्खर पो बालन सरकार बनाऊ। त्यो सरकारले गरेका गतिविधिहरू चित्त नबुझ्न थाले पछाडि त मभन्दा 5 गुणा माथि बसेर पूर्व मन्त्रीले नै भन्नुभयो भनेर तपाईँहरूले सोध्नुहुन्छ होइन टाइटल। अब मैले बोले भन्दा तिनीहरूको अब इफेक्टिभ भयो। पूर्व मन्त्रीले यस्तो पनि हुन्छ, हामीले कहाँ नचलाएको हो र भन्छन् होइन। उनको चाहिँ कुरा सुनौँ भन्छन् मान्छेहरूले। हामी कहाँ कसको भनेदेखि पद र पोर्टफोलियोको इज्जत गर्ने चलन छ होइन। त्यही भएर अब तपाईँहरूले हामीले मलाई पनि भन्दाखेरि सुरुमै होइन राजनैतिक विश्लेषक बोधराज नेउपाने भन्नुहुन्छ नि, मलाई तपाईँहरूले दिए पद न हो त्यो, मैले कमाए पद हो र होइन, त्यो भए पछाडि भिराइदिए पद हो, मैले भिर्यान हो अब भयो त्यो सकियो होइन अर्को जम्मै।
हामीले भिराइदिएको पद होइन, हामीले डाक्टर भनेर भिराइदिनु नि तपाईँ भोलि डाक्टर, हाम्रो मुखमा छ क्या जेल।
तर मैले पनि जवाफ एक दुईजनालाई दिए त साँच्चीकै विश्लेषक होस् भन्दै थिएँ होइन। अनि त्यसपछि मैले उसलाई पनि प्रतिप्रश्न गरेको थिएँ, काठमाडौँमा 1 आना 2 पैसामा घर बनाउनु, दुई दुई कोठे घर हुन्छ, 2 कोठासम्म बनाउन सकिन्छ, त्यसमा 2 तला घर बनाउनु, चोटा आफू बस्नु, मुनतिर भाडामा लाउनु, अनि त्यो भाडामा बस्ने तपाईँलाई घरबेटी बा भन्छ कि भन्दैन भने भन्छ अरे।
के भनिदिनु भयो?
त्यसो भने पछाडि घर ठुलो चाहिन्छ घरबेटी बा हुनलाई।
चाहिँदैन, चाहिँदैन।
त्यसकारण अब मलाई पनि सञ्चार माध्यममा बोलाएको छ, क्वेसन राजनीतिको सोधेको छ, उत्तर मैले राजनीति दिन्छु।
हो
अब म चाहिँ घरबेटी बा भएन, होइन विश्लेषण गरिनँ र मैले विश्लेषण कति तहमा गरेँ, विश्लेषणको धरातल कति हो, त्यसको हाइट कति हो, त्यसको अर्थ कति हो, है गम्भीरता कति हो त्यसको, होइन तर्क कतिको छ, त्यो जनताले छुटाउने काम हो।
हो भन्ने कुरा आफ्नो ठाउँमा छ। हो, त्यसको तर्क कति हो, कन्टेन्टमा दम कति छ। हो हो
तर मैले त कुरा त राजनीतिमा गरेँ त घरबेटी बा भइएन भने भयो हो, म विश्लेषक भएँ। अब
खैर, अब यो 1100 भन्दा धेरै राजनीतिक नियुक्तिहरू अब चाहिँ खारेज हुन्छ भनेर भनिरहेछन्।
फाल्नै पर्छ,
विदेशमा मस्त चाहिँ एसी वाला रुममा चिसो तातो लगाएर सुतेकाहरू, रातदूत भएकाहरूलाई निन्द्रा पर्ने भएन अब।
त्यस्तो कारण नगर्नु। त्यो छोड्न लिया पद हो, अब छोड्ने बेला अलि चाँडै आयो, त्यति हो कुरो, त्यो केही पनि हुँदैन, त्यसको ठुलो कुरो होइन। त्यो
तर 5 करोड बुझाएर जानेहरूलाई त मोर्चा पर्नुपर्ने अवस्था
साउ उठाइसकेको छ भने छ, छैन भनेदेखि बिजनेसमा घाटा लाग्छ, बिजनेस नै गरे हो नि, व्यापारमा घाटा लाग्छ, कस्तो कुरो गरेन।
व्यापारमा घाटा लाग्छ।
अहिलेको विश्व परिवेशमा अमेरिकालाई यत्रो युद्ध गर्नु परेको छ, त्यत्रो पैसा उहाँ होइन दिनको अरबौँ रुपियाँ पैसा खर्च भइरहेछ, केमा?
हो,
ध्वस्त गर्नमा होइन, बनाउनुमा हो र होइन।
होइन होइन,
बनाएका चिजहरू जम्मै पड्काएर त्यो आफू त पड्क्यो पड्क्यो, स्वयं बनाएको चिजै महँगो छ हेर्नुहोस् होइन, त्यो बनाउनै खर्च लागेको छ, ऊ त पड्किन्छ पड्किन्छ सँगसँगै अर्को बनाएको चिज पनि पड्काइदिन्छ होइन, त्यो ध्वस्त हुन्छ।
हो हो, भनेपछि यसको कुनै अर्थ छैन।
त्यो छैन, राख्दैन,
अब नेपाली कङ्ग्रेसको बैठक बस्दैछ। नेपाली कङ्ग्रेसको बैठक गगन थापाको नेतृत्वदार पक्षधर मात्रै होइन, शेरबहादुर देउवाको पक्षधर पनि गए बैठक बस्ने भन्ने हल्ला खल्ला छ।
बस्नु त्यो केही फरक पर्दैन।
शेरबहादुर देउवा केन्द्रीय कमिटीको बैठक,
त्यो नेपाली काङ्ग्रेस एआईको
नेपाली काङ्ग्रेस एआई हो, अरू केही होइन त्यो।
एआई मैले त्यस त्यो त्यति हो, त्यहाँभन्दा त्यसको कुनै ठुलो कुरै छैन। त्यस्ता मैले पाङ्ग्रे पार्टीहरूको त्यो देशमा निस्क्यो नै 148वटा छन्, त्यसमध्ये एउटा हुन्छ।
अब रामनवमीको दिन बालेनले शपथ ग्रहण गर्ने, यो शपथ ग्रहण समारोहमा विश्वका शक्तिशाली ठुला भन्ने लिडरहरूलाई निमन्त्रण गरिएको छ भनेर भनिन्छ। आउला नि त।
आउने नआउने उनीहरूको कुरो हो, निमन्त्रणा गर्नु भनेको औपचारिकता हो। अहिलेसम्म अरू देशले बोलाएर यिनीहरू गएका छन्, जस्तो गएछन् नि त, म मोदीकोमा त गएको क्या अरे होइन, पहिलोपटक कि दोस्रो पटक हुँदाखेरि गएका छन् यहाँबाट। अब कहिलेकाहीँ यस्ता अकेजनहरूमा मित्र राष्ट्रहरूलाई बोलाउने चलन हुन्छ, बोलाउने स्वाभाविक कुरा हो। उनीहरूको कार्यव्यवस्था त व्यस्तता र के रहन्छ त्यो आउँछन्
मोदीलाई निमन्त्रण गरिएको छ, सी जिनपिङलाई निमन्त्रण गरिएको छ, बङ्गलादेशको प्रधानमन्त्रीदेखि लिएर पाकिस्तानको प्रधानमन्त्री शेहबाज शरीफदेखि लिएर सबैलाई निमन्त्रण गरेको छ।
होइन, ठिक छ। त्यो सार्क राष्ट्र र मित्र राष्ट्रहरूलाई यस्ता अकेजनहरूमा बोलाउनु स्वाभाविक हो,
भनेको प्रधानमन्त्रीको शपथ ग्रहण यो पटक धुमधडाका हुनेवाला छ, रमाइलो हुनेवाला छ।
मस्त बेजोडको गर्ने हुन्छ। अब पाहुना पाछालाई तिथि सराहना बोलाइन्छ होइन, नआए पनि कार्य त पुरा हुन्छ नि होइन, आउँदाखेरि झन् रमाइलो हुने होइन,
बोलाइन्छ बोलाइन्छ, कार्य पुरा हुन्छ। तर मोदी नै आउँछन् भन्ने छ नि हल्ला खल्ला त्यही।
होइन आयो भने राम्रो भयो त। त्यो त झन् अर्को 182 सिट हो नि त नेपालको, यो संविधानले त कहिले पनि दिँदैन, अर्कोचोटि आउनेवाला छैन, यिनीहरू हुँदैन नि, अर्कोचोटि त बहुमत पुग्दैन, हेर्नुहोस् यो संविधानले दिँदैन। अहिलेको 182 सिट भने त 23 गतेका मर्या बच्चाहरू, 24 गतेका डढेका नोटहरू जोडेर पो 182 पुगे
नाइन पुग्नेवाला थिएन।
होइन, त्यो जोडेर पुगे होइन, नत्र अब फेरि जोड्न पाइँदैन, त्यो नजोडे पछाडि पुग्दैन, यो अर्को पटक पुग्दैन पो
भनेपछि यो पटक केही हुनेवाला छ।
छ
संसारको ध्यान अहिले नेपालतिर छ भनेर भनिन्छ। बिबिसी, सिएनएनदेखि लिएर अल जजिरादेखि लिएर दुनियाँका न्युज च्यानलहरूले, जापानको सम्म न्युज च्यानलहरूले अहिले बालेन शाहका विषयमा आर्टिकल लेख्न थाले, समाचारमा आउन थाले।
आउँछ। त्यो एबनर्मल घटना र अलिकति आश्चर्यजनक समाचारहरू आउँदाखेरि त्यो आइहाल्छ नि। यो विश्व समाचार हुँदैन, हामीले चाहिँ विश्वका समाचारहरू घटनाक्रमहरू अहिले बिहान मात्रै हामी कहाँको हेरिरहेका छौँ, कति के को क्षति भयो, के भयो कतारतिर। मैले हिजो कतारतिर दुई चारजना साथीभाइलाई फोन गरेँ होइन, के छ अवस्था दुबई कतारमा भएका नेपालीहरू छन् त्यहाँ, बेला बेलाको गर्ने, तिनलाई के कसो, अब हामीलाई त्यसको पीडा छँदैछ, त्यो गफ गरे त्यो चासो रहिहाल्यो त्यहाँ घटना घट्या हुनाले होइन। विश्व परिवेशमा विश्वभरि आफ्ना मान्छेहरू छन्, युरोपतिर अलिकति केही हुने बित्तिकै झसङ्ग हुनुपर्छ। जब 35जना होइन सवार डुङ्गा पल्ट्यो भन्दाखेरि नेपाली कति पऱ्यो होलान् भनेर सोच्नुपर्ने अवस्था छ आफ्नो यहाँ। विश्व बजारमा जे घटना घट्यो भने पनि संसारबाट घटना घटना संसारभरि घटना घट्दाखेरि अब त्यो समाचार पनि घटना सुन्ने बित्तिकै अब त्यसमा नाम थर यसो हेर्नुपर्ने, कान थाप्नुपर्छ।
संसारभरि नेपाली नपुगेको ठाउँ कहीँ छैन।
ऊ अस्ति दुबईमा एउटा एयरपोर्टतिर होइन एउटा सानो एक्सिडेन्ट भयो, दुई तिनजना मान्छे हताहती भयो भने एउटा त आफ्नै गोर्खा परेछ। यो अवस्था हामीले खेप्नु परेको छ। अनि समाचारको चासो नहुने कुरो हुँदैन भने हामीलाई त्यो चासो हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूमा त्यो समाचारहरूले प्रायोरिटी पाउने कुन दिन भन्दाखेरि एक त नेपालीले समाचारको चासो गरे हुन्छ, उतै हुन्छ। दोस्रो यो एबनर्मल घटना हो नेपालमा, त्यो पार्लियामेन्टदेखि लिएर गएर होइन सरकारसम्म गएर सरकारको लाई हेलिकप्टरमा लखेट्नेदेखि लिएर गएर राष्ट्रपतिलाई 48 मिनट टोइलेटमा थुनेर होइन जेनजीहरूले सत्ता पल्टाएको र भएको चुनाव, त्यो चुनावमा होइन हिजोका विरासतमा बसेका पूर्व प्रधानमन्त्रीलाई एउटा पालिकाको मेयरले होइन सर्लक्क लिएर गएर
त्यो हो हो हो
मजाले राम धुलाई खुलाएर होइन त्यो धुलो चटाइदिएर लिएर आएर यत्रो बनाएर भुरादल, हिजोका अस्तित्वमा रहेकालाई भुरादल बनाइदिएको छ।
धुल चटाइदियो।
अनि यो समाचारले विश्वमा ठाउँ नपाए कुन चाहिँले पाउँछ त?
विश्वमा तरङ्ग ल्यायो यो समाचारले।
ल्याइहाल्छ नि यो हङ्गामै त्यस्तो छ त। अनि होइन हामी कहाँ त के अरे भुइँसीले कि गाईले बाघ मारे
भैँसीले बाघ मारे।
होइन, हामीले त्यो त समाचार आइसके पछाडि अब बाघले भैँसी खायो भनेर त सुनिरहेको हो, भैँसीले बाघ मार्दै अरे भने पछाडि त हामीलाई त सनसनीपूर्ण समाचार भइहाल्यो नि त्यो होइन, यो भइहाल्छ नि त्यो भैँसीले बाघ मारे होइन।
हो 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 त्यस्तै हो यो पनि, यो पनि भैँसीले बाघ मारे जस्तै हो।
अनि
हङ्गामा भयो कसम हङ्गामा भयो भन्ने गीत सुन्नुभएको छ?
सुनिन्छु
त्यस्तै हो यो। त्यसो भए अब के हुन्छ ल भन्नुहोस् त। त्यसो भए अब सरकार बनिसके पछाडि के हुन्छ?
सरकार बनिसके पछाडि के हुन्छ होइन, के के अपेक्षा गर्ने हो ती कुराहरूलाई हामीले उजागर गर्नुपर्छ।
जनताका अपेक्षा के छन्? जनताको अपेक्षा अनुसार काम गर्नु।
जनताका अपेक्षा त जम्मै छन्, आजभोलि देख्नुभएछ नि। अब कुन चाहिँले राख्छ 500 र हजारको नोटलाई बजारबाट विस्थापित गर्नलाई बालेन सरकारले झिकेर फाल्दैछन् भन्दैछ। त्यसको प्रक्रिया यदि भोलि पर्सि नै त्यो 500 र हजारको नोट फालिँदैछ भनेदेखि बालेन सरकारले फाले भनेर भन्नु हुँदैन, कम्तीमा 4 महिना अगाडिदेखि सुरु हुनुपर्छ। बालेन सरकारले त्यो गर्यो भनेदेखि बालेन सरकारले आएर गर्न भ्याउने भनेको आगामी दसैँमा मात्रै हो, त्यहाँभन्दा अगाडि भ्याइँदैन। हेर्नुहोस् है, एउटा अर्को अब हामीले के गर्दैछौँ, डिमोनिटाइजेसन गर्दैछौँ या हामीले होइन मौद्रिक शुद्धिकरण गर्दैछौँ या मौद्रिक शुद्धिकरणको भ्रष्टाचारकोलाई कन्ट्रोल गर्नका निम्ति हामीले हराएको पुँजीलाई राष्ट्रियकरण गर्दैछौँ। पोलिसी त्यो हामीले त्यो हुनु पर्यो। हामीले चाहिँ कालो धन भएका मान्छेहरूको सक्ने रणनीति लिँदैछौँ वा हामी कहाँ भएका विभिन्न समयमा गएका बजार गएका नोटहरू, ती नोटहरू जनतैसँग छन् कि कुहिएर अथवा डुबेर डढेर कसरी सकिए, ती चिजहरूलाई त युजलेस भयो, त्यसलाई राष्ट्र बैङ्क मातहतमा लिएर आउनुपर्ने, त्यसको लागि गर्दैछौँ। यसको पहिला त्यो उद्देश्य प्राप्त हुनुपर्छ। अहिले म 500 र हजारको नोटको फेज आउटको वकालत गर्दा हुँ। म बजारमा अहिलेसम्म 500 र हजारको नोटलाई बहिष्कार गर्ने, त्यो नोट दुइटै विस्थापित गराउनुपर्छ, बजारबाटै विस्थापित गराउने हो, त्यो नोटको जरुरत छैन अब। त्यसको लागि तयार गरौँ भनेर अभियान चलाएर बसेका मान्छे हुँ। यद्यपि मेरो अभियानमा म सिङ्गल होइन, मेरा सदस्यहरू नघटुन् भन्ने चाहना राखेको छु मैले। र म कहिले पनि अहिलेसम्म मेरा पुरै सदस्यहरू 100मा 100 एक दिन पनि विचलित नभइकन बस्छन्। 368 दिनमा 100% उपस्थिति भएको, हरेक दिन 100% उपस्थिति गराउन सफल व्यक्तिमा
तपाईँ जनतालाई दर्शकलाई बाँधेर राख्न भनौँ न, दर्शकलाई हेरी
हो भने 378 दिनसम्म सुरु मितिमा जति थिए अन्तिम मितिसम्म 1% पनि गिरावट भएन।
बढ्दा पनि बढेन।
बढ्न त कसरी बढ्छ त, 2 हुनु पऱ्यो नि त, 200% भइहाल्छ नि एकै दिन।
आहा आहा
त्यहाँ म त 100% गएको छु नि त होइन।
आहा।
हेर्नुहोस् है, अब त्यो हो त्यसरी बसेको
खैर अब भारतीय करेन्सीसँगको हाम्रो जुन टाइअप छ नि 100को 160, अब यसलाई पनि राजसत्ता सरकार आइसके पछाडि बालेन सरकार भइसकेपछि पुनरावलोकन गरिन्छ भनेर भनेको छ।
होइन।
नेपाली करेन्सीलाई सस्तो बनाउनु पर्छ कि महँगो बनाउनु पर्छ, के देख्नुहुन्छ तपाईँ?
अहिलेको त्यो होइन, त्यस्तो नेपाली करेन्सी सस्तो वा महँगो भन्ने कुरो कुनै देशको सरकारले चाहेर हुँदैन। हामीले त्यो दिन हाम्रो महँगो नोटलाई महँगो बनाउन सक्छौँ जुन दिन हामी भुक्तानी तुरुन्त दिन सक्छौँ। हामी भोलि बिहानदेखि नै $1 बराबर 1 रुपियाँ भनेर भनिदिन सक्छौँ। डलर हाम्रो 1 रुपियाँ र डलर 1 रुपियाँ बराबर हो भनेर भन्न सक्छौँ, भोलि बिहानै सकियो त्यो।
बराबर हो भनेर भन्नु सक्छ।
तर हामीलाई उक्त दिन एउटा विश्वास गर्ने मान्छे चाहियो, दोस्रो त्यो बराबरको भुक्तानी दिन सक्ने हैसियत हुनु पर्यो।
भुक्तानी के दिने?
भुक्तानी भनेको सेक्युरिटी हुन्छ, हामीसँग उत्पादन हुनुपर्छ।
त्यो हामीसँग केही पनि छैन।
त्यो हामीसँग नभए पछाडि हाम्रो नोटको निर्धारण इराकमा त्यत्रो तेल बेच्ने देशले कति 14,000 पुग्यो एक डलरको, कम्बोडियामै 344 रुपियाँ जति होला एक यो डलर भयो भनेदेखि 344 चाहिँ
हो हो, कम्बोडियन करेन्सी।
करेन्सी होला। हाम्रै कम अझ नेपाली चाहिँ होला त्यति कमीमा छ त्यो होइन। जस्तो 18-20 लाख रुपियाँ कोरियामा गएर तलब खाने मान्छेको 18-20 लाख रुपियाँ खान्छन्, यहाँ लिएर आएर सार्दाखेरि 3 लाख 4 लाख हुन्छ क्या होइन। भने पछाडि कोरिया भुक्तानीको लागि समस्यामा भएको होइन नि त होइन।
होइन।
यी करेन्सी सम्बन्धीका धेरैवटा बुँदाहरू छन्, त्यो गर्न सकिन्छ। त्यो दिनलाई त्यसको फेथनेस राख्न सक्नु पर्यो। र अनि अर्को कुरो के हुन्छ भनेदेखि त्यो करेन्सी त्यत्रो बोक्नुपर्छ, के गर्नुपर्छ, कोरियाले जापानले नोटको सङ्ख्या घटाउन सक्थ्यो नि त एकैचोटि, किन नघटाएको भन्दाखेरि कहिल्यै पनि बढेको मूल्यबाट स्वाट्टै घटाएर लिएर गएर दिन सकिँदैन। जस्तो हामीहरूका हामी महिनाको 50,000 तलब खाइछौँ नि, 60-70 हजार 80 हजारसम्म मुख्य सचिवले 78,000 खाने हो होइन, 80,000 आउने पनि त।
हो
अब त्यसलाई चाहिँ डलर बराबर गरेर $1,000 दियो भनेदेखि त आजको डेटमा 1.5 लाख हो नि त होइन।
हो, निश्चय पनि।
तर 1,000मा झारिदिएर 1,000 तलबमा झारो भने के गर्ने? अनि अर्को विदेशबाट लिएर आएको सामानको भुक्तानीलाई कसरी गर्ने, यी कुराहरू हुन्छन्। सबै कुराहरू करेन्सी भनेको दुई देश बिचकोमा रहेको त्योसँग रहेको सेक्युरिटिज र अनि त्यसपछि गएर त्योसँग भएको उत्पादन, उत्पादनले लिएको विश्व मार्केट
त्यसले कति ट्रेड गर्छ, व्यापार कति गर्छ।
ट्रेड गर्छ। त्यो ट्रेडमा कतिवटा देशमा गर्छ। जस्तो युआनको लागि एक्सेप्टेबल कन्ट्री खोज्दै गएको त हो नि युआनले विश्व बजारमा अहिले तेल बिक्री गर्दाखेरि युआनमा पनि तेल किनिदिन्छु दिन्छु म भनिदिएँ इराकले अथवा अरू चारवटा देशले।
हो
त्यो भन्ने बित्तिकै युआन तपाईँ हामीसँग कन्भर्स के करेन्सीको रूपमा आउँछ। युरो हामी सजिलै एक्सेप्ट गर्छौँ, अस्ट्रेलियन डलर एक्सेप्ट गर्छौँ, अमेरिकन डलर एक्सेप्ट गर्छौँ। जुन एक्सेप्ट गर्छौँ त्यो करेन्सीको एक्सचेन्ज हुन्छ। त्यसलाई पनि क्यालकुलेसन गर्ने माध्यम के त एउटा त आधार लिनु पर्ला पोइन्ट। जस्तो हामी अहिले बजारमा साइकल आउँछ नि, ल आयो हजुर आयो आयो प्याज सस्तोमा सस्तोमा सस्तोमा, गोलीबडा सस्तोमा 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 भन्छ। अब कतिलाई सस्तो भन्ने?
100 रुपियाँ किलोलाई सस्तो भन्ने कि 50 रुपियाँ किलोलाई सस्तो भन्ने कि?
अब 50 रुपियाँलाई भन्ने कि हिजो अस्तिसम्म बजारमा 100 चलिरहेको थियो, उनले 70मा लिएर आइरहेको छ भनेदेखि 30 रुपियाँ सस्तो हो, त्यसले सस्तो बनाएर छ। तर हामी बजारमा जाँदाखेरि 50मा पाइन्छ, उसले सस्तोमा सस्तोमा भन्छ, 55 भन्छ, सस्तो कि महँगो त होइन।
महँगो भइहाल्यो नि।
तुलना गर्ने ठाउँ चाहिन्छ, त्यो तुलना गर्नेलाई एउटा आधार लिनु पर्यो। अब भारत र नेपालको के गर्ने त्यो हुन्छ। कुनै दिन आएर भारतसँग टाइअप गरे हुनाले हामी जोगिन नि सक्छौँ, भोलि बिहान गएर हाम्रो डलरको मूल्य 300-400 पनि पुग्न सक्छ, $1 बराबर। अहिले त हामी टिक्या त भारतीय करेन्सीले टिक्या न हो पछाडि
हो, भारतीय करेन्सीको जति बल छ।
होइन। हाम्रो त केही न, हामी कहाँ 10 बजे नै गएर राष्ट्र बैङ्कका होइन वैदेशिक विनिमय विभागमा बस्ने होइन रेट राख्ने जुन कर्मचारी छन् नि बिहान 11 बजे हाल्ने, उनले त्यतिखेरसम्म हाल्दैनन् जतिखेरसम्म इन्डियाको रेट बाहिर आउँदैन। त्यस पछाडि 160ले डिभाइड गरेर घुवारेर हाल्ने त हो नेपाली।
अमेरिकी डलर बराबर यति भयो, युरो डलर बराबर यति भयो, पाउन्ड स्टर्लिङ यति भयो,
यति भएर अब त्यही हो, भारत घटे यहाँ घट्ने हो, भारत बढे यहाँ बढ्ने हो, त्यति हो।
फरक त्यति हो, त्यहाँभन्दा अरू केही छैन।
भारतले कति दिन्छ? भारतले अन्तर्राष्ट्रिय मुद्राको रेट राखे पछाडि त्यसलाई 1.6ले होइन 1.6ले मल्टिप्लाई गर्ने राखिहाल्ने।
हो, मल्टिप्लाई गर्ने हो। त नेपालले छुट्टै करेन्सी त्यसरी भारतसँग टाइअप नगरिकन आफैले मात्रै सञ्चालन गर्ने भने के होला त?
यसको भोलि बिहान मैले भने नि होइन, त्यो गर्नको कारण के छ भनेदेखि हिजोको अहिलेलाई सुन्नुहोस् है, यो भएको के भनेदेखि हिजोको दिन चाहिँ हामी सबै भारतसम्म ट्रेडमा थियौँ, निर्भर थियौँ।
किन टाइअप गर्ने हामीले भारतसँग? भारतको करेन्सी त सस्तो हुँदै गएको छ, अमेरिकाको डलरका लागि अहिले कैयौँ गुणा कमजोर भइसक्यो।
त्यो भएको हुनाले त्यो कन्सटेन्टमा मान्छेलाई फ्लेक्सिबल रेटले खरिद बिक्रीमा वस्तुमा अलिकति अप्ठ्यारो पर्ने भयो होइन। 55 पुगेको थियो, 65 त्यो पहिला त्योभन्दा कम पनि थियो। यो हुँदाखेरि चाहिँ ट्रेडमा सामान बिक्ने नबिक्ने हुन्छ। एकचोटि भारत र नेपालको बराबर पनि गरिएको छ, मलाई इतिहास ठ्याक्कै डेट थाहा छैन तर बराबर गरिएको छ। तर हाम्रो ट्रेडलाई धेरै अप्ठ्यारो परे पछाडि फेरि 145 140मा पनि गरिएको छ, अनि 135बाट पनि गरिएको छ।
135 हुँदै
155 पनि थियो होला 47 48 48 49 50 सालतिरको। अनि लगभग 50 48 50को खुला बजार अर्थनीति सहित अगाडि जाने बेलामा त्यो बेला टाइअप गरियो। त्यस पछाडि अनवरत रूपमा 160 रुपियाँ पैसा छ, टाइअपको टाइअप छ।
टाइअपको टाइअप छ,
त्यो टाइअपले विगतमा केही समय हामीलाई यदि त्यो थिएन भनेदेखि हामीलाई डलर थेग्न पनि नसक्ने अवस्था पुग्न सक्थ्यो।
किन भन्नुहोस् त?
टाइअप नभएपछि हाम्रो करेन्सीको भ्यालु त छुट्टै रहने भयो नि त। भोलि बिहान भारतले पनि त्यसलाई हाम्रो करेन्सी कतिमा स्वीकार्ने, अनि त्यो हुने बित्तिकै त हाम्रो त इन्फ्लेक्सन भइदियो भनेदेखि त गयो त नि, त्यो हुन्छ। अनि फेरि हामी कहाँ अर्को पनि समस्या के छ भनेदेखि हामीसँग धेरै पैसा रेमिटेन्सको रूपमा आउँछ होइन। विश्व बजारबाट राम्रोसँग रेमिटेन्स आइदियो भनेदेखि अहिले त तपाईँको हाम्रो फ्लाइओभर बढी छ होइन। कस्तो छ भने हामीसँग मध्यपूर्वबाट पैसा आउने र कोरियाबाट हामीसँग पैसा आउँछ। हामीसँग बिरलै मात्रामा कम्तीमा लगानीसम्म मात्रै रिटर्न आउँछ अथवा परिवारका सदस्य भयो भनेदेखि अलिअलि खर्च आउँछ युरोप, अमेरिका र अस्ट्रेलियाबाट। तर हामी कहाँ त्यहाँबाट आउने पैसाभन्दा दसौँ गुणा बढी चाहिँ हाम्रो फ्लाइओभर भएर त्यहाँ जान्छ। किनभने अस्ट्रेलिया गएका यहीँबाट अब यहाँबाट तपाईँको परिवारैसहित उता गएर माइग्रेट हुने ऊ छ नि त, त्यसले त बढी लगाएको छ होइन।
खर्च भएर त्यहाँ जान्छ, हो, प्रचलन छ। हो
अब उतैको पिआर लिने, उहीँ घर किन्ने, छोराछोरीहरू नाति नातिनाले त्यो गर्ने गर्दाखेरि यहाँको त्यो दुबई कतारबाट आएकोभन्दा बढी त्यहाँ चाहिँ हाम्रो पैसा गइरहेछ। अनि फेरि उता जाँदा दिन चाहिँ पढ्न भनेर जाँदाखेरि पनि 20,000 30,000 डलर त कलेजको लागि ड्राफ्ट बनाएर लिएर जाने भए, यहाँबाट कलेजलाई भुक्तानी नै गर्ने भए। तर दुबई कतार जाने मान्छेले त एक रुपियाँ नि त्यो टिकट काट्ने मात्रै हो नि, उल्टो पैसा उतैबाट लिएर आएको हुन्छ होइन।
निश्चय पनि, निश्चय पनि। हो,
लेबरमा जाने मान्छेले त उता लिएर आएको हुन्छ, यहाँबाट जाने बेला पो मेन पावरले पो खाने पैसा हो त।
यहाँबाट पैसा लिएर गएर कहिले नफर्किने भनेको युरोप, अमेरिका, अस्ट्रेलिया गएका।
हो, त्यसले चाहिँ लाने नै हो, अनि त्यहाँबाट फर्किहाल्यो भने नि त्यतिसम्म मात्रै हो, त्यो अवस्था हुन्छ। त्यसले गर्दा फ्लाइओभरमा छ त्यो पैसा यदि फ्लाइ भएन र यो यी रह्यो भनेदेखि त इन्फ्लेसन एकदम हाई हुन्छ। हेर्नुहोस्, सबै पैसा आउँदाखेरि त्यो पैसा भयो पछाडि मार्केट त रोक्न सक्दैन गभर्मेन्टले। अनि हाई इन्फ्लेक्स हुने बित्तिकै त अनि डलर त के हाम्रो पैसा त कमजोर हुँदै हुँदै गइहाल्छ, अनि खै नसक्नु भइहाल्छ नि।
तपाईँले विश्व लिम्बू भन्ने चिन्नु भएको छ? विश्व लिम्बू भन्नेले होटल टुलिपमा गरेको अभिमुखीकरण 2 दिनको तालिम थियो राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यो सवाललाई लिएर प्रश्न उठाउँदा अहिले उहाँमाथि राष्ट्रसभा समर्थकको ठुलो आक्रमण छ सामाजिक सञ्जालमा।
के छ
विश्व लिम्बू झोले, राष्ट्रसभाको विरोध गर्ने, काङ्ग्रेस एमालेको भक्त, यस्ता खालका अभिव्यक्तिहरू छन्।
त्यो रासोपामा दुईवटा समूह छन्, एउटा रासोपा, एउटा रासोपाको घन्टीमा भोट हाले हुनाले घन्टेले मलाई पनि गाली गर्छन्।
घन्टेहरूको आतङ्क तपाईँमाथि पनि छ।
त्यो ठुलो कुरो छैन, ती सत्य ती घन्टे पनि होइनन्। फेरि म तिनीहरूलाई जवाब जम्मै लगाएर राख्दिनँ। भोलि मेरो पार्टी खोलेर मेरो पार्टीले बहुमत ल्याउने भयो भने त्यो सराबी मुख छाड्ने घन्टे जति जम्मै मेरै पार्टीमा आइपुग्छन्, त्यो जम्मै ग्यारेन्टी छ।
आउँछन् र फेरि अरूलाई गाली गर्न थाल्छन्।
अरू बाँकीलाई जम्मैलाई गाली गर्छन्।
भनेको यी घन्टे ग्याङहरू भनेको गालीबाज हुने।
त्यो 64 सालमा त्यो 10% जति यो बजारमा त्यस्तो खाले हुन्छ। ऊ लाग्या भन्दा राम्रो अन्त काहीँ पनि देख्दैन उसले। ऊ लागेको जहाँ हो र उसको मान्छेले बोलेको कुरो मात्रै सही हो, अरू काहीँ केही होइन, गलत हो भनेर त्यसले खुबसँग सराप छ। त्यो 64 सालमा वाइसिएलका नाममा माओवादीमा थियो, 74 सालमा युथ फोर्सका नाममा होइन साइबर सेल बनेर एमालेमा थियो, अहिले त्यो घन्टीमा छ।
तिनीहरूले अहिले
मुख्य नि त्यसैले हो।
विश्व लिम्बूलाई मुख छाड्नेहरू तिनै।
त्यो जम्मै त्यही नै हो।
विश्व लिम्बी झोले भयो, माटोको झोले, उसको झोले भयो।
जोसुकै जस्तो दिनेश त्रिपाठीले उठाएको एउटा प्रश्न छ, आज तपाईँलाई म प्रसङ्ग गइतै भनिदिन्छु।
रवि लामिछानेको मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा छ। त्यहाँ मलाई सबैभन्दा दिनेश त्रिपाठीले उठाएको सवालमा म गम्भीर हुन्छु र सिरियस पनि हुन्छु।
किन भन्नुहोस् त, सबैले दिनेश त्रिपाठीलाई मन पराउँदैनन्, तपाईँ चाहिँ किन सिरियस?
मलाई सुन्नुहोस् सुन्नुहोस्, त्यहाँ अरू मन पराउँछन् कसलाई? डाक्टर गान्धी पण्डितलाई। उनी वकिल नभएर वकिलको पनि एउटा क्लेनको बहसकर्ता बनेका छन्, कानुनको सर शिक्षक बनेका छैनन् उनी। ल म तपाईँलाई भन्छु, रवि लामिछाने र रासोपाप्रति हामीलाई चाहिएको के चाहियो? सुशासन।
सुशासन चाहियो, डेलिभरी चाहियो,
सुशासनमा मलाई प्रश्न थाहा छ, रवि लामिछानेलाई यी पुराना दलहरूले सम्पत्ति शुद्धिकरणको र त्यो सङ्गठित अपराधको मुद्दा हाल्नु हुँदैन थियो।
सङ्गठित अपराध।
तिनले रासोपा सिद्ध्याउनका निम्ति नियतवश हालेका हुन्।
आहा।
यो मलाई कण्ठ थाहा छ। मलाई होइन रहेछ भने पनि मेरो यसैमा विश्वास छ, यिनले चाहिँ गल्ती गरेकै हो भन्नेमा मलाई विश्वास छ। तर यिनले रासोपा सिद्ध्याउनु थियो भने केही लगानी आफ्नो पनि गर्नु पर्थ्यो। 20, 50, 100 जना यस्तै मुद्दामा यिनीहरूका फँसेका मान्छेहरूलाई पनि जाक्या भए र करोड करोड भएर जेल हाल्या भए त्यही समूह अन्तर्गत रवि लामिछाने पर्थ्यो, रासोपा सिद्धिन्थ्यो। यिनीहरूले आफ्ना
सबैलाई जोगाए,
लाई जोगाएर रवि लामिछानेलाई मात्र लगाएको हुनाले आज यिनीहरूलाई जम्मै जनताले होइन धुलो चटाउने मात्र भएर झाडा चटाइदिए नि।
धुलो चटाएर पठाइदिए।
बाटा मान्छेले छोडेको, डायरिया भएको मान्छेले टोयलेट जानु नभ्याएर छोडेको चिज चटाइदिए त होइन।
हो।
शब्द त यो उत्तम हुन्छ नि त यिनलाई भन्नलाई, यिनले गलत आफूले गरे हुनाले त्यो झाडा चटाइदिए।
अह।
हेर्नुहोस् है, त्यसपछि गएर के भयो भने होइन, त्यसपछि अब के रह्यो भनेदेखि अब दिनेश त्रिपाठीले उठाएको सवालमा र रासोपामा रवि लामिछानेले फेरि पनि यो देशलाई योगदान दिने हो भने यो मुद्दा उनले जितेर आउनुपर्छ।
अह।
तर यो अटोनोमी जर्नलबाट अर्थात् महान्यायाधिवक्ताको कार्यालयबाट फिर्ता लिने निर्णय स्वीकार्नु हुँदैन। बरु पेशी चढाउने, फैसला गर्ने। अब अहिलेको त एउटा मुद्दा लिएर गइएको छ नि त, कुन कसको यो 6-7 करोड अरबको मुद्दा छ नि, के पढ्नु है यो आजभोलि आएको उयो रेस्क्युको होइन, फेक रेस्क्यू, फेक रेस्क्युका दोषीहरूलाई कमजोर हुने गरी मुद्दा अदालत लगियो भनेर लिएर गइयो।
कडाभन्दा कडा कारवाही गरिनुपर्छ। अँ।
बरु त्यस्तै बरु मुद्दा कमजोर हुने गरी पेशी चढाएर रवि लामिछानेलाई क्लियर गराउनु, जोगाएर निकाल्नु, त्यो रेस्क्यु गर्नु मिल्छ बरु।
अँ।
तर रवि लामिछानेलाई सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएर रविलाई चोख्याएर निकाल्नु हुँदैन।
आहा।
यही चिज रासोपालाई माटो मुनि पुर्याउन काफी हुन्छ। हेर्नुहोस् है, कसरी काफी हुन्छ? एक, कानुन त त्यसलाई नचलाउने भनिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा परिसके पछाडि यो भ्रष्टाचारजन्य अपराध भएको हुनाले यो मुद्दा चाहिँ फिर्ता लिन नपाउने है। जघन्य अपराध र भ्रष्टाचारजन्य अपराधका मुद्दाहरू अदालत पेश भइसके पछाडि फिर्ता लिन नपाउने, अदालतबाटै फरफारक हुन पर्ने भन्ने प्रावधान छ।
प्रावधान छ।
त्यो प्रावधान मिचियो भने भोलि बालेन र रविले आएर देश चलाए। हामी 46देखि 82सम्मका, 48देखि 82सम्मका फाइलहरू सबै खोल्ने भनेका छौँ। त्यो खोल्ने, त्यसको निचोड फैसला आउन कति बेर लाग्छ? लाग्छ 5 वर्ष, 7 वर्ष।
लाग्छ, समय लाग्छ।
4-5 वर्ष पछाडि यो पार्टीलाई अभियोजन लाग्यो, यिनीहरूले चलाउन सकेन, गारङगुरुङ भयो, फेरि भोलि बिहान काङ्ग्रेस एमालेको मिलिजुली सरकार बन्यो 5 वर्ष पछाडि। अनि तिनीहरूले गएको सरकारले नियत खराब राखी हामीलाई अप्ठ्यारो पार्छौ भनी मुद्दा चलाएका सम्पूर्ण मुद्दाहरू फिर्ता लिने निर्णय गरियो। अनि आम जनताले चाहिँ हेर्ने के, खाने केरा, खाने केरा, फैसला आइसकेको छ 5 वर्षभित्र।
आउँदैन,
सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लिएर आएर यिनलाई राखेका फैसला सर्वोच्चसम्म पुनरावेदन गर्दै जान पाइयो, हो सकिन्छ?
निश्चय लाग्छ, लाग्छ।
10 वर्ष लाग्छ होइन केस।
अनि त्यो 10 वर्ष 5 वर्षमा फिर्ता लिइदियो भने गर्ने के? जहाँ पुग्यो त्यहीँबाट फिर्ता गऱ्यो भने। त्यसकारण बरु मेरो छिमेकी हो, मेरो माया लाग्ने मान्छे हो, त्यसलाई खुसी हुन्छ अरे भन्दैमा विधि नबिगार हो मैले भन्ने त्यो। त्यो भएर मलाई दिनेश त्रिपाठीको अभिव्यक्ति सही लाग्छ।
हस्, समय दिनु।
तर समय के गर्छन् मान्छेहरू, के छन् घन्टी बजाउनेहरू, वाह गान्धी पण्डित, डाक्टर गान्धी पण्डित भन्छन् होइन।
हजुर।
दिनेश त्रिपाठीलाई यो काङ्ग्रेसको ऊ यसलाई म जहाँ भेट्यो त्यहीँ ठोक्छु भनेर उब्रिन्छ।
कहाँ झोले?
जसको भविष्य र भाग्य उसले जोगाएर राखेको छ त्यो माथि खनिन्छ क्या।
आज विश्व लिम्बूमाथि खनिएको नि त्यही हो।
हो, त्यो लिख त जान्दैन मनमा गुन्छ भनेर के के भनेर सवारी गाउनुहुन्थ्यो मेरो बुवाले। ले आफ्नो भाग्य के हो थाहा छैन, अर्का भाग्य हात हेरेर बस्ने ज्योतिष जस्तै हो त्यो। अहिलेका ज्योतिषहरू छन् नि, अस्तिसम्म शेरबहादुरको र प्रचण्डको ओलीको कसको भविष्य राम्रो छ, 84मा यसको राम्रो छ, 82मा ओलीलाई खड्को छ भनेर हेर्थे। अब अहिले त ती तिनटै जेल जानेमा ग्रह पऱ्यो रे तिनीहरूको अहिले आएर, अनि बालनको मात्रै राजयोग निक्ल्यो रे। यो समय आए पछाडि जे आयो त्यही बोल्छन् जम्मै।
सब बखत बखत की बात।
हात हेराउनु जाँदाखेरि एकचोटि मैले त मेरो साथीसँगै गएको होइन, हात हेराएको, उसलाई सुहानी अलिक काली काली ती मन परेको थिएन होइन।
के भयो भने
त्यो मान्छेले हात हेर्दाखेरि के अरे तुम्हारे बेबी दो होती है भन्थ्यो। उसलाई यति चित्त बुझेछ नि, घ्वाप्पै 500 नोट झिकेर घ्वात्तै हालिदिइहाल। अहिलेसम्म अर्को बिगारेको छैन केटाले।
अर्को बिहा गरेर मन चाहिँ रहेछ।
मन पैसा झार्न निम्ति कसलाई के चाहिन्छ त्यही बोलिदिँदो रहेछ। यी अहिलेका ज्योतिषहरूको पनि 90% त्यस्तै, अध्ययन गरेर बोल्ने त 10% पनि भेट्न गाह्रो। तिन चारवटा कुरा मिले भन्छन् के, भविष्यवाणी ट्वाक्कै मिलो भने पछाडि अब तिनीहरूको ट्याक्क नाम हेरेरै अनि खोज्छु क्या म, यसो खोजेर अनि दुई चारवटा भविष्यवाणी गरे यसो हेरेर बसेँ, के गयो त्यो 10% मिल्ने रहेछ, 90% कल्याप्स। अब त्यो मिले जुन चाहिँ हो त्यही के टिकट काटेर हाल्दा रहेछन् हेर्नुहोस्। यस्ता हो यार, दुईवटा कुराले मात्र मिल्छ है ज्योतिषहरूको, यहीँबाट भन्छु।
के
एउटा कुरो संयोगले मिल्छ, दोस्रो कुरो मिसनरी कुरा मिल्छ। किनभने ज्योतिषहरू मार्फत लक्ष्य प्राप्त गर्नलाई होइन, जस्तो अब यति वर्ष पछाडि यति यो वर्षदेखि यो वर्षसम्ममा फलानु व्यक्ति यो देशको प्रधानमन्त्री बन्छ अथवा यस्तो समय आउँछ भन्छ नि,
मिसन प्राप्त गर्नु। शेरबहादुरलाई 7 पटक प्रधानमन्त्री बन्छ भने अब
त्यो भन्ने मान्छे चाहिँ के हुन्छन् भने त्यो मिसनरीहरूले चाहिँ बोल्न लाउँछन्, त्यसलाई खर्च धेरै भन्न लाउने हो। अनि आम जनताले चाहिँ यस्तो छ अरे भाग्यमा भने पछाडि अलि त्यो मनोबल अर्काको गिराएर त्यसलाई अगाडि बढाइदिने हो।
भनेर पत्याइदिने हो।
त्यति मात्रै हो यो मिसनरी शब्द प्रयोग गर्नेहरूले गर्ने हो, र अर्को संयोगले मिल्ने हो, र अर्को जो भविष्य वक्ता र ज्ञाता छ उसले 10 मिनट पछाडिको भविष्य पनि भन्दैन। महाभारत राम्ररी हेर्नु, व्यासजीले भनेको छ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
छुट्छ, नमस्कार।